जारी 2 आफ्नो श्रीमतीसँग हेर्नुहोस्, श्रीमती छैन भने गर्लफ्रेन्डसँग, गर्लफ्रेन्ड पनि छैन भने एक्लै हेर्नुहोस् र श्रीमती अनि गर्लफ्रेन्ड दुवै छन् भने दुवैजनासँग छुट्टा छुट्टै हेर्नुहोस्।
Wow.
किनकि सम्बन्ध बुझ्न पनि कस्तो गाह्रो, सानो सानो कुराले नै सम्बन्धलाई बलियो बनाउने अनि त्यही सानो सानो कुराले नै सम्बन्धलाई केही क्षणमै भत्काइदिने। जारी 2 को कथा पनि यस्तै खालको सम्बन्धहरू वरपर घुम्छ। हाङमाको परिवारले नामसाङलाई दिएको च्याब्रुङलाई लिएर उत्पन्न हुने सानो खटपट नै फिल्मको मूल कथा हो।
मेरो मैतीले दिएको च्याब्रुङ च्यातिस छैन?
मुखसुख च्यात्ने गरिदिन्छु।
लु दे त, दे, च्यात्छस् रे, मुख च्यात्छस्, लु मुख।
सुन्दा समस्या सानो लाग्छ, तर लिम्बू समुदायमा रहेको च्याब्रुङको महत्त्वले गर्दा स्टोरी कम्प्लेक्स बन्छ। कथालाई अझ कम्प्लेक्स बनाउन कथाकार तथा निर्देशक उपेन्द्र सुब्बाले 2059 सालतिरको माओवादी कालमा कथाका मुख्य पात्रहरू हाङमा र नामसाङलाई चेपेका छन्। च्याब्रुङलाई लिएर हुने मिसअन्डरस्ट्यान्डिङको कारण हाङमा इखले 7 वर्षको छोरीलाई ससुराको जिम्मा लगाएर माइत हिँड्छे।
त्यसको बाउ छ त त्यहाँ, हेर्छ नि त्यसले।
आमाको काखै फरक, हातै फरक। बाउले जति गरे पनि आमाको ठाउँ लिन सक्दैन।
त्यसबीचमा विभिन्न घटनाहरू घट्छन् र हाङमाले आफ्नो गल्तीको रियलाइजेसन गर्छिन्। तर उता नामसाङ जो झगडापछि विरक्ति र मेलातिर गएको हुन्छ, माओवादीसँग झगडा गर्छ। माओवादीले उसलाई बन्दी बनाएर आफूसँगै लिएर हिँडेको हुन्छन्। आफ्नो गल्ती एक्सेप्ट गर्दै हाङमा नामसाङको खोजीमा गाउँ गाउँ चाहार्छिन्। दुवैजना एकअर्कासँग छुट्टिँदा एकअर्काको कमी बिछट्टसँग महसुस गर्छन्। तर माओवादीको कब्जामा परेको नामसाङलाई हाङमाले भेटाउँछिन् कि नै? नामसाङ पनि आफ्नो अहङ्कार त्यागेर हाङमातिर फर्किन्छ कि नै? यो थाहा पाउन भने फिल्म नै हेर्नुपर्ने हुन्छ। जारी 2 समग्रमा भन्दा राम्रो बनेको छ। जारीकै टोनलाई जारी 2ले पनि पक्रेको छ। तर ट्रेलरमा माओवादीको पार्टलाई नदेखाउँदा फिल्म अलि अर्कैतिर पो बग्यो कि झैँ लाग्छ। तर जसै फिल्म बग्दै जाँदा फिल्मको मुख्य मुद्दा प्रेम र प्रेममा आउने विभिन्न उतार चढावलाई भने छाड्दैन। फिल्म जुन पिरियडमा सेट गरिएको छ त्यस पिरियडका घटनाहरू जस्तै कि माओवादीको गाउँ प्रवेशसँगै क्रिस्चियन पास्टरहरूको प्रवेशलाई पनि समेटिएको छ। तर क्रिस्चियनिटीलाई विजय बरालको क्यारेक्टर र उसको श्रीमतीको कन्फ्लिक्टको लागि मात्र घुसाएको झैँ देखिन्छ। निर्देशनको कुरा गर्दा निर्देशक तथा लेखक उपेन्द्र सुब्बा आफैमा एक कवि भएकोले होला फिल्म पनि पोइटिक शैलीमा प्रस्तुत गरेका छन्, जुन हेर्दा मिठो लाग्छ। सिनेमाटोग्राफर सञ्जय लामाको खिचाइ तारिफयोग्य छ। फिल्ममा प्राय स्टेटिक सट्सहरू छन्। स्टेटिक सट्सले सिनेमाटोग्राफरको काम त सजिलो बनाउँछ, तर एक्टर्सको भने गाह्रो, किनकि स्टेटिक सट्सले गर्दा अडियन्सको अटेन्सन राम्रो फ्रेममा भन्दा पनि एक्टर्सको पर्फर्मेन्समा हुन्छ। तर सबै कलाकार उम्दा भएकोले सिनेमाटोग्राफीलाई कम्प्लिमेन्ट गरेको छ। कलाकारको कुरा गर्दा सबै कलाकारको काम तारिफयोग्य छ। विजय बरालले जारीमा भन्दा यस फिल्ममा राम्रो स्क्रिन टाइम पाएका छन् र उनले पाएको स्क्रिन टाइमलाई खेर फालेका छैनन्।
अब हजुरहरूको जो विचार, बेहुली लानुहुन्छ कि रित फिर्ता लानुहुन्छ?
रिचा शर्माले माओवादी इन्चार्जको क्यारेक्टरलाई पनि न्याय दिएकी छिन्। फिल्म मेकर्सले रिचा शर्माले उमामा गरेको क्यारेक्टरलाई देखेर यसमा माओवादीको क्यारेक्टरमा कास्ट गरेको हुनुपर्छ।
धेरै पढेर गाउँ गएर सबैको सेवा गर्ने। तर अब त मैले सपनै देख्न छोडिसकेको छु।
उमा हेर्नुभएको छैन भने हेर्नुहोला, रिचा शर्माको एक्टिङ ट्यालेन्ट देख्न पाउनुहुनेछ। फिल्मको अर्को तारिफयोग्य पक्ष भनेको फिल्मको ब्याकग्राउन्ड म्युजिक हो।
रोकेर देखाउ त कसले रोक्दो रहेछ, हेर्छु म।
बीजीएम अनावश्यक लाग्दैन, चाहिने ठाउँमा छ र एकदमै अर्ग्यानिक लाग्छ। फिल्मलाई सेट गरिएको गाउँमै पुर्याएको अनुभूति गराउँछ र सिन्सको इन्टेन्सिटीलाई झनै बढाउँछ। ओभरअल जारी 2 पनि जारी जत्तिकै राम्रो बनेको छ। नेपाली फिल्ममा सिक्वेल्सले फर्स्ट पार्टको टोनलाई भुल्ने गर्छ, तर जारी 2ले भने त्यो कुरा बिर्सेको छैन। उपेन्द्र सुब्बाले साधारण कथालाई विभिन्न एलिमेन्ट्स मार्फत कथालाई कम्प्लेक्स बनाएका छन्, जसलाई सञ्जय लामाको सिनेमाटोग्राफी, निमेश श्रेष्ठको एडिटिङ अनि दयाहाङ राई, मिरुना मगर, विजय बराल र अन्य उम्दा कलाकारहरूले साथ दिएका छन्। फिल्म हेरिसक्नुभयो भने फिल्म कस्तो लाग्यो भन्नुहोला र जारी 2ले जारीको 17 करोड प्लसको बक्स अफिस रेकर्डलाई ब्रेक गर्ला कि नै कमेन्ट बक्समा भन्नुहोला। अनि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। यस्तै खालको रिभ्युजहरू हेर्न यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।